श्री प्रकाश ज्वाला, समय 3 मिनेट। यसपछि मान्य श्री डाक्टर सुबोध कुमार पोखरेल।
माननीय सभामुख महोदय, यति बेला एउटा चर्चित प्रसङ्ग छ, सुन तस्करी र त्यसको अवैध कारोबार। अस्ति भर्खरै एउटा बहुचर्चित 33 केजी सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरेर नेपालमा आयो र त्यसलाई चाहिँ सिआइबीले पक्राउ गर्यो। त्यति मात्र होइन, रसुवागढीबाट आएको अर्को करोडौँको सुन पनि बरामद भएको छ र यो बीचमा 3 वर्षमा 385 केजी सुन अवैध रूपमा नेपालमा आएको र त्यसलाई चाहिँ प्रहरीले समातेको रेकर्ड हामी पाउँछौँ। यो स्थिति हेर्दाखेरि जसरी एयरपोर्टबाट बाकसका बाकस सुन नेपालमा छिर्छ, यो स्थिति हेर्दाखेरि लज्जाजनक अवस्था छ। यो राष्ट्रिय लज्जाको विषय हो सभामुख महोदय। यसबाट एकातिर चाहिँ नेपालमा यो सबै खपत हुँदैन, 15 केजी सुन ल्याउन पाइन्छ प्रत्येक दिन, तर यो प्रत्येक दिन थुप्रै सुन जुन हिसाबले तस्करी गरिन्छ, एकातिर चाहिँ यसलाई चाहिँ भारत निकासी गरिन्छ, अर्कोतिर नेपालको ट्याक्स छल्ने काम भएको छ। कुनै बेलामा शोभराजले भन्ने गरेका थिए, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिर्न सक्छ। यति बेला हात्ती मात्र होइन, सुनको हात्ती नै छिर्न थालेछ र डलरको हात्ती चाहिँ बाहिर जाने गर्छ। अवैध रूपमा सुन भित्रिने र अवैध रूपमा चाहिँ विदेशी मुद्रा बाहिरिने, यो अन्तर्राष्ट्रिय विमानस्थल एक किसिमले अवैध कारोबारको केन्द्र जस्तो भएको छ सभामुख महोदय। अवैध लागु औषधको चाहिँ कारोबार भएको छ। त्यही एयरपोर्टबाट जसरी सुन सुटकेसमा भित्रिन्छ, जसरी सुन बाकसमा भित्रिन्छ, त्यसरी अवैध हतियार भित्रियो भने के हुन्छ देशको सुरक्षा स्थिति? त्यसैले अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको अवस्था अत्यन्त नाजुक छ, अत्यन्त खराब छ। त्यहाँका चाहिँ भन्सारका कर्मचारी, त्यहाँका चाहिँ सुरक्षाकर्मीहरू, त्यहाँका अन्य निकायका चाहिँ त्यहाँ रहने व्यक्तिहरूको बीचमा समन्वय छैन, एक आपसमा खिचातानी छ। त्यसकारण चाहिँ यो समन्वयको व्यवस्था चुस्त गर्नुपर्ने, चेक जाँचलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्ने र साँच्चीकै भन्दाखेरि यति बेला जुन सुन तस्करीमा संलग्न भएका व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न जरुरी छ। व्यवस्थापिका संसदको अर्थ समितिले हामीले बैठक राख्यौँ, छलफल गऱ्यौँ। माननीय उपप्रधान तथा अर्थमन्त्रीजी त्यहाँ आउनुभयो, अन्य व्यक्तिहरू त्यहाँ आउनुभयो र हामीले सुन तस्करहरूलाई कुनै हालतमा छोड्दैनौँ भन्नुभयो। अत्यन्त चाहिँ बडा प्रतिबद्धताका साथ उहाँले चाहिँ त्यहाँ बोल्नुभयो, तर अहिलेसम्म खासै कारवाही भएको, छानबिन भएको र कारवाही भएको अवस्था छैन। भरियाहरू पक्राउ पर्छन् सभामुख महोदय, तर त्यसका मालिकहरू पक्राउ हुँदैनन्। आजै एउटा छापामा मैले हेरेँ, ती सुन तस्करका नाइकेहरू अहिले चाहिँ आफ्नो अनुकूलको आइजिपी बनाउने जस्ता खेलमा लाग्न थालेका छन्। यसरी यो माथिदेखि तलसम्मको जुन सेटिङ छ, जुन खालको चाहिँ कारोबार छ, त्यसलाई भत्काउन, त्यसलाई समाप्त पार्न जरुरी छ। यसको निम्ति सरकारको इच्छा शक्ति छ कि छैन, सरकार यसका निम्ति तयार छ कि छैन, यही संसदमा सरकारले गम्भीर रूपमा प्रष्टताका साथ बोल्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु सभामुख महोदय। त्यसरी नै अस्ति भर्खरै यो अन्तर्राष्ट्रिय विमानस्थलमा एयर मार्शल राख्ने, यो पहिलेदेखिको विवादको विषय हो। पहिलेदेखि एयर मार्शल राख्नका निम्ति भारतले र अन्य देशले चाहिँ कोसिस गरेका हुन्। त्यो काम चाहिँ अहिलेसम्म हुन सकेका थिएन, विवादको विषय थियो। भर्खरै चाहिँ जेट विमानस्थलमा त पहिलेदेखि एयर मार्शल राखिँदै आएको रहेछ, त्यो कुरा पनि अहिले खुल्न आयो। र विदेशीहरूको दबावमा भर्खरै एउटा चाहिँ नागरिक उड्डयन सुरक्षा नियमावली 2073 पास भएको छ र त्यसले चाहिँ एयरपोर्टमा एयर मार्शल राख्न पाउने, विदेशी एयरलाइन्सले एयर मार्शल राख्न पाउने जुन व्यवस्था गरेको छ, यो राष्ट्रिय सुरक्षाको दृष्टिले, अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको दृष्टिले बहुत गम्भीर छ। यसलाई अन्त्य गर्नुपर्छ, बदर गर्नुपर्छ भन्ने माग गर्दछु। धन्यवाद।